कुबिण्डोको अचार बनाउने हो। मैले चाहिँ तपाईहरुलाई कुबिण्डोको अचार कतिको मनपर्छ नि, खल्पी अचार यस्तो काइदा हुन्छ कि ल तपाईहरु पनि बनाएर खानुहोस् है, मन लागेको छ भने चाहिँ। हेर्नु न यस्तो मजाले घाम लागेको छ अनि यही मौकामा मैले चाहिँ अचार लाउन भनेर यहाँ रेडी गरेको छु। हेर्नु घाम कहिले लाग्ला र अनि अचार लगाउला भनेर गर्दा गर्दै अब अस्ति नै मन लागेर ल्याएको हो, तर यस्तो भइसक्यो, खानु पनि माया लाग्छ, फेरि अचार हालिहाल्ने भन्दा भन्दा यस्तो भइसक्यो। अब यो मेरो बिजोग हो कि गाजरको बिजोग हो, यो गाजरसँग चाहिँ यो भन्दा मिसाएर अचार बनाउने खल्पी अचार। अनि यहाँ चाहिँ कुबिण्डोको अचार बनाउने हो। मैले चाहिँ तपाईहरुलाई कुबिण्डोको अचार कतिको मनपर्छ नि, खल्पी अचार भन्छ नि, नेपालमा त कस्तो मिठो मानेर खाइन्थ्यो। अब यहाँ चाहिँ बल्ल बल्ल पाएँ यसपालि के, अनि अचार बनाउनु लागेको। कुबिण्डोको काँक्राको खल्पी अचार कस्तो मिठो हुन्छ नि, छिट्टै खान पनि मिल्छ। यस्तो काइदा हुन्छ कि ल तपाईहरु पनि बनाएर खानुहोस् है, मन लागेको छ भने चाहिँ। सुपातिर यति बेला पाउँछ नि त, यो सिजनमा पाउने रहेछ। मैले चाहिँ लिएर आएँ। अब यो यतिवटाको अचार बनाएर लगाइहाल्छु कि यहाँ।